गर्नुपर्छ भन्ने भावना भन्दा माथि उठेर के गर्दा हुन्छ भन्ने ठोस मार्गचित्र हो।
र यस्तै एउटा बृहत मार्गचित्रको अवधारणाले मेरो ध्यान खिच्यो, डाक्टर दुर्गादत्त पौडेलको अष्टजड नेपाल भिजन 2040। यो अष्टजड भन्ने शब्द मैले पहिले कहिल्यै सुनेको थिएन। यो अवधारणा वास्तवमा के हो?
यो अवधारणाले साँच्चै नै सोच्न बाध्य बनाउँछ। अष्टजड भनेको नेपालको विकासका 8 आधारस्तम्भ हुन्, जसको सुरुवात जबाट हुन्छ।
आठवटा ज।
हो, जल, जमिन, जंगल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी अर्थात् बालीनाली र जलवायु। यो अवधारणा किन दूरदर्शी छ भने यसले विकासको लागि बाहिरबाट ऋण वा अनुदान खोज्नुको सट्टा देशभित्रै के छ भनेर हेर्छ।
आफ्नै स्रोतमा केन्द्रित।
अहिले हाम्रो नीति।